के हस्तमैथुनले यौन शक्ति कमजोर बनाउँछ? यो बुझ्न जरुरी छ। धेरै मिडियाहरूमा मैले पनि पढ्ने गर्छु, सुन्ने गर्छु कि बढी यौन सम्पर्क गर्यो भने चाहिँ त्यस्तो बिरामीहरूमा, त्यस्तो मान्छेहरूमा यौन शक्ति कमजोर हुन्छ। बडा विचित्र लाग्छ। खास कुरा के हो भन्दाखेरि अहिले तपाईँ हाम्रो बच्चाहरू कति भइरहेको छ? एउटा, दुईटा होइन र? तर हाम्रो हजुरबुवाहरूको पालोमा एउटै मान्छेको 10वटा 12वटा बच्चा हुन्थ्यो, 5जना 7जना 8जना हुन्थ्यो। त उहाँहरूको के यौन शक्ति कम भयो त पारिवारिक सम्पर्क बढी गरेपछि? पक्कै होइन। त्यही भएर जुन मिथ छ एउटा कि वीर्य खर्च गरिसकेपछि मान्छे कमजोर हुन्छ भन्ने कुरा छ, त्यो गलत हो। र यसमा चाहिँ हामीले लामो समयदेखि जुन चाहिँ हामीले हजारौँ बिरामीहरू जाँचेर जुन अनुभव बटुलेका छौँ, त्यसले के भन्छ भन्दाखेरि हामीले यौन सम्पर्क गर्दा, वीर्य चाहिँ खर्च गर्दाखेरि अथवा चाहिँ हस्तमैथुन गर्दाखेरि यौन शक्ति कम हुने होइन। र म कहाँ धेरै बिरामीहरू आउनुहुन्छ, डाक्टर साहब मैले चाहिँ हस्तमैथुन गर्छु, त्यही भएर मलाई चाहिँ यौन दुर्बलता भयो कि क्या हो? अनि हामीले भन्छौँ होइन, तपाईँले हस्तमैथुन गरेर तपाईँ बच्नुभयो प्रोस्टेटको सङ्क्रमणबाट। यदि तपाईँले नगरे भए अहिले तपाईँलाई प्रोस्टेटको बढी समस्या हुन्थ्यो। त्यही भएर म फेरि भन्न चाहन्छु, हस्तमैथुनले यौन शक्तिलाई कमजोर गराउँदैन। यौन शक्ति कमजोर हुने अरू विभिन्न कारणहरू छन्, त्यो कारणको बारेमा हामीले भिडियोहरूमा चर्चा गर्नेछौँ। त्यही भएर हस्तमैथुन महिनामा 4 पटक, हप्तामा 3 पटक, दिनमा 1 पटक, अब कसरी सक्नुहुन्छ? तपाईँले मिनिमम हप्तामा 2-3 चोटि हस्तमैथुन गर्नुभयो भने यो स्वास्थ्यको लागि र विशेष गरेर प्रोस्टेट ग्ल्यान्डको लागि स्वास्थ्य राख्नलाई यसले मद्दत गर्छ। र हामीले एउटा उदाहरण दिन चाहन्छु तपाईँलाई। दुईटा बाल्टीमा पानी राखौँ, एउटा बाल्टीमा हामीले दिनदिनै पानी फेर्यौँ र एउटा बाल्टीमा हामीले 1 महिनासम्म पानी फेरेनौँ भने लेदो लाग्छ। त्यस्तै गरेर लामो समयसम्म हस्तमैथुन अथवा चाहिँ पारिवारिक सम्पर्क गरेन भने प्रोस्टेट ग्ल्यान्डमा त्यो पानी जमेर, फोहोर जमेर सङ्क्रमण हुने सम्भावना हुन्छ, जसले गर्दाखेरि त्यस्तो बिरामीहरूमा शीघ्र पतनको समस्या निम्त्याउन सक्छ।